अहिले घडी दुर्गा प्रधान केही अस्वस्थ छन्। केही कारणले गर्दा तिनी खरसाङको टाउन हल सार्वजनिक भवनमा सम्पन्न सम्मान कार्यक्रममा अनुपस्थित रहेका थिए। आज घरमा नै यसरी सम्मान गर्दा खुसीको अनुभव गर्दै दुर्गा प्रधानले भाषा हाम्रो प्राण हो, जिउँदो जातिको जिउँदो भाषा रहेको बताउँदै कुनै जातिलाई मास्न हो भने सर्वप्रथम भाषालाई मासिन्छ भन्दै यस नेपाली भाषालाई बचाइराख्ने तिनले सबैप्रति अपिल पनि गरेका छन्।
जानुपर्ने भयो। भाषा हाम्रो प्राण हो, साँच्चै नै भाषा हाम्रो प्राण नै हो। र जिउँदो जातिको जिउँदो भाषा नेपाली भाषा, नेपाली भाषा भन्छ। अहिले सत्य कुरो हो, हाम्रो आफ्नो भाषा छैन भने, भाषा छैन, संस्कृति छैन भनेदेखि हाम्रो जाति पनि मासिएर जान्छ। त्यस कारणले गर्दा भाषालाई चाहिँ एकदमै सम्पूर्ण मान्यता दिएर हामी सबैले अगाडि बढाउन सक्नुपर्छ। हामी फर्किएर जाउँ त अहिले पछाडि 30 वर्ष अगाडिको कुराहरूमा जानुपर्ने भयो। भाषा हाम्रो प्राण हो, साँच्चै नै भाषा हाम्रो प्राण नै हो। र जिउँदो जातिको जिउँदो भाषा नेपाली भाषा, नेपाली भाषा भन्छ। अहिले सत्य कुरो हो, हाम्रो आफ्नो भाषा छैन भने, भाषा छैन, संस्कृति छैन भनेदेखि हाम्रो जाति पनि मासिएर जान्छ। त्यस कारणले गर्दा भाषालाई चाहिँ एकदमै सम्पूर्ण मान्यता दिएर हामी सबैले अगाडि बढाउन सक्नुपर्छ।